म बिहामा चाहिँ बोलाउनु है। बिहामा त बोलाउँछु नि, तिनीहरूसँग नाम जोडिनु बेकार छ। मिना सिसको लेभल छुट्टै छ, बोल्नुहुन्न। म त बोल्दिनँ होइन, मलाई त्यस्तो उसै गर्नु छैन के। हाम्रो बुवा मम्मीहरू त आनन्द छ अहिले। ए बोलाएर चट्ट अरू केही नभए पनि मासु भात चाहिँ नभए पनि पनिर र भात खुवाउँला नि, केही नभए पनि एउटा कालो दाल पकाउँला अनि भात पकाउँला। पुरै बुढा पनि देख्नु भएछ मेरो इन्टरनेसनल भिनाजु त, मेरो बुढा त
किन नदेख्ने? मेरो त यस्तो जिग्री हो नि त, जिग्री।
हो कि हुँदै हुन्न क्या त्यो। उनीहरूकोले मेरोले हुँदैन, मेरोले उनीहरूको हुँदैन, त्यस्तो हो क्या। आफ्नो ठाउँमा आफ्नो लेभल हुन्छ होइन। मेरो लेभलले उहाँहरूलाई छुँदैन, उहाँहरूको लेभलले मलाई छुँदैन। त्यही अस्ति किन जोडिनु भएको त नि हजुर? ए उसँग जोडिनु भएको भन्नुभएको तपाईँले? ए उसँग जोडेर केही पनि फरक पर्दैन, बुझ्नुभयो नि। मेरो आफ्नो फ्यामिली, मेरो आफ्नो टार्गेट के छ, तर उसँग बोल्न हाई हल्लो गर्न मजाले हुन्छ लाइफमा है, जोडेर बोल्न चाहिँ हुन्छ। त्यसरी चटक्कै पनि माया मार्न हुन्न के, बुझ्नुभयो नि। जोडेर केही फरक पर्दैन, जोडेर बोल्न जति भने पनि हुन्छ। अरू जे होस् होस्। बिहा चाहिँ म बिहामा चाहिँ बोलाउनु है। बिहामा त बोलाउँछु नि, तिनीहरूसँग नाम जोडिनु बेकार छ। मिना सिसको लेभल छुट्टै छ, बोल्नुहुन्न। म त बोल्दिनँ होइन, मलाई त्यस्तो उसै गर्नु छैन के। हाम्रो बुवा मम्मीहरू त आनन्द छ अहिले, भने जस्तो भयो बल्ल भन्नुहुन्छ। अब म आफ्नो काममा बिजी हुन्छु होइन, अब बोल्ने फुर्सद पनि मैले पाएको हुँदिनँ। विवाहमा मलाई चाहिँ बोलाउनु है। हस् हस्, बोलाउँछु मजाले। मेरो टिकटकका साथीहरूलाई त म बोलाइहाल्छु नि, पिन नगर्नु न। ए बोलाएर चट्ट अरू केही नभए पनि मासु भात चाहिँ नभए पनि पनिर र भात खुवाउँला नि, केही नभए पनि एउटा कालो दाल पकाउँला अनि भात पकाउँला, भइहाल्छ। मेरो मान्छे पनि कारै चढे पनि त्यस्तो खालको पापमा मन भरिएको छैन कि। बोल्न त के हुन्छ र, त्यही त। अनि बोल्न त हुन्छ, बोल्न त म सबैसँग बोल्छु, मलाई मन नपर्ने मान्छेसँग म बोल्दै बोल्दिनँ, त्यसको लाइभ हेर्दिनँ। त्यही बिचरा, त्यही त नि। विष्णु इन्टरनेसनल भिनाजु आउँछन् अब, पिर नमान मेरो लाइभमा। के गर्नु, मलाई क्रिम पठाइदिनु न दिदी भन्नुभएको छ। त नि के, मलाई क्रिमको धेरै डिमान्ड आएको छ भाइ दिदी बहिनीहरू। मैले 50 पिस मगाएको, हेर्नु न ल्याइदिनु भएकै छैन के, कति टेन्सन भएको छ मलाई। 50 पिस मगाएको मैले ल्याएन, म भोलि चाहिँ पसलमा सोधेरै जान्छु ल। एकदम राम्रो छ त्यो क्रिम पनि राम्रो छ, कन्डिसनर ट्रिटमेन्टहरू पनि एकदम राम्रो छ, राम्रो क्वालिटीको छ। आज भोलि नबोल्ने र हान्नेलाई कोही छैन बनाएर हो त नि, कति दिन भन्नुभएछ, मैले बुझिनँ। त नि के कस्तो झ्याउ, तिम्रो दिमाग खराब भयो भाइ। मलाई नि पठाउनु ल। हस् मिना सिस, अस्ति भेना आउनुभएको थियो नि, त्यो दिन पछि बाबुसँग नि भेट भयो हो र? ए नि कोलपुरे ब्रोदर आउनुभयो। नेट छैन कोलपुरे ब्रोदर?
हजुर नमस्कार नमस्कार। के हो के, म त तलबाट माथि चढेपछि मात्रै देख्छु, तलबाट केही पनि देख्दैन, खोइ के भएको?
नमस्कार। हो र?
कसम यस्तै छ कि यो साउदीमा।
मोनिटर त दिन पर्यो नि, अब क्यार्ने हो त नि, अब दिन त पर्यो।
Good good. अनि के त्यो भिडियोमा त्यो अस्ति होइन त्यस्तो कमेन्ट गर्छन् कि काम छैन तिनीहरूको है।
भयो भनेर सोधेँ मैले।
ऊ पनि चर्चित हल्का नाम चलेको मान्छेले त्यस्तो के कमेन्ट हो त्यस्तो?
त नि निको छु भनिदिनु ल।
होइन उनको के किन के भइरहेछ त्यस्तो?
हस् हस्। खै तपाईँले लाइभ खेल्ने होइन?
अचम्मै छ बा। नाइ नखेल्ने, उसको अहिले 12 बजे छुट्टी हुन्छ अरे, के फाइदा खोलेर? 12 बजे छुट्टी हुन्छ भनिसक्यो।
त नि
अनि ऊ नभए त मलाई
त नि अमेरिकामा त उहाँ बिहान हुँदैछ, अनि के अनि त नि बिचरा हाम्रो यहाँ राति हुँदैछ।
बिजी पनि कति बिजी, हेलो हेलो हेलो।
कुरै नगर बिचरा, उसलाई कट्टु लाउन पनि फुर्सद छैन परा।
कति कसो कति फोन आउँदो रहेछ क्या उसको त होइन र भयो।
फोन त कुरै नगर्नु, फोन त बाबा प्रधानमन्त्रीको भन्दा बढी आउँछ।
जतिखेर गऱ्यो हल्लो हेलो बस।
फेरि आज त्यस्तै त्यस्तै काम पनि थियो, त्यही भएर पनि होला क्या त्यस्तै फोन आउने टाइम।
अहिले होइन होइन, त्यो उसको मैले धेरै पटक गरिरहेको छु, आइरहेको छ के।
अमेरिकाबाट कहिले आउनुहुन्छ दिदी? अमेरिकाबाट अब धेरै दिन छैन आउन। उता कोलपुरे बोर्डर पनि देख्नुभएछ मेरो इन्टरनेसनल भिनाजु त, मेरो बुढा त।
किन नदेख्ने, मेरो त यस्तो जिग्री हो नि त, जिग्री।
हो हेत्तेरी। अहिले टिकटक लाइभमा पो आउनुहुन्न त।
कसम यस्तो भएको थियो कि सुन्नु न, हामी आधा एक घन्टा हामीहरू के सुन्नु न, आधा एक घन्टा हामीहरू कुरा नगऱ्यो भने कस्तो भने अचम्मै हुने कि हामी दुइटैले त्यस्तो तनाव भएको थियो त्यतिखेर, त्यही भएर होला
हो नि,
अचम्मै भएको थियो कि।
हो त नि है लक्ष्मी दाई अरे।
शर्मिला हजुर बहिनी हजुर, के छ, आरामै हुनुहुन्छ? त्यस्तै ठिक हो अहिले हजुर आनन्दै हुनुहुन्छ एकदम।
हो मलाई त हेर्नु कोलपुरे ब्रदर अब निन्द्रा लागिहाल्यो।
ल
तपाईँ आएको केही समयपछि बरु यतातिर जाम, बरु युट्युबतिर यसो कल गरौँ क्यार्दै खानु कुन्नी।
होइन, त्यो त 12 बजेपछि मात्रै हो,
हाँ
त्यो त 12 बजेतिर हो क्या, त्यो त 12 बजेपछि हो। अब उसको 12 बजेपछि सिफ्ट हुन्छ, अहिले के फाइदा भयो, अहिले भर्खर त 10 बज्यो।
ए हो, नेपालमा त नेपालमा 10 बजी।
त्यही भएर। अनि अहिले हजुरले त्यतिखेर हजुर सुत्नुहुन्छ होला,
म त सुतिसक्छु।
हामी तिनजनाको हुन्छ गफ एकछिनमा,
हुन्छ बोल्नु बोल्नु,
आधी घन्टासम्म बोल्नुपर्छ।
म युट्युब ओपनै गरिदिउँला।
नमस्ते दिदी, मलाई नि भेना नेपाल आएको बेला भन्नु ल। नभन्नु होइन, भेनालाई उ गर्ने भएपछि मसँग सम्पर्क गर्नु होला। अनि एकछिन हामी जानुपर्छ युट्युबतिर, अनि मात्रै भेनाले उ हुन्छ त कहाँ त्यतिकै सानोतिनो भेनाहरू हो।
त्यही त नि,
उसलाई एकछिन के गरे के लगाउने फुर्सद छैन,
त्यही त नि, त्यही भनेको त।
कुनै दिन देख्नु एकदम देख्नुहुन्छ।
म त निन्द्रा लाग्छ भयो है कोलपुरे ब्रदर। ल बाई, गुड नाइट।
ए हो, ल त ल ल सुत्नु, म पनि गएको।
किनभने हिजो राति पनि सुतेकै छैन म त।
गाह्रो छ।
रोका बेबी, म यो लोकेसन
जान्ला। जिन्दगीमा मलाई दुई कुराले, दुई कुराले ठुले हो अर्को मायाले। आहा, चौतारीको लहरे पिपल ओझाल पार्यो परेको छायाले।
आमा जिनिसै बिजन हेर्नु।
जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा प्रकृतिले हो अर्को मायाले।
पठा बोला भाइ, पठा बोला क्या। छिछि कस्तो नराम्रो। मेरो आइसकेको चाहिँ पठा बोला नि भनेको भिडियो नमान्ने क्या अहिले पठा बोला ढिलो हुन्छ अहिले। अनि अरू सन्चै हो नि?
ल हुन्छ सानी, जाऊ राम्रोसँग टेक केयर, आफ्नो केयर गर। यो
ओके बेबी, ल म अहिले मेसेज गर्छु ल उसमा मेसेन्जरमा ल।
नहेर। ल हुन्छ सानी, ल हस् हुन्छ।
ल हस् बेबी, ल हुन्छ, बाई ल।
बाई बाई, गुड नाइट है, take care.
Okay, good night. हस् ल बेबी, ल ल। पठा बोला भन्न चाहिँ कति डान्स गरिरहेको छ यसले।